भीमरथारोहण अर्थात् ज्याजंक्व बारे केही चर्चा। संस्कार संस्कृति मानव सभ्यताको मूल रूप हो भने जीवन पद्धति त्यसको आदर्श हो। त्यस्तो आदर्श एवं संस्कारगत नियम र निष्ठाले मानव समाजलाई सभ्य समृद्धि बनाएर विशिष्ट श्रेणीमा पुर्याएको छ भन्दा फरक नपर्ला। संस्कृतिको ज्ञान र कर्म पंक्षीका दुई पखेटा जस्तै हुन्। ज्ञान वा कर्म एकले मात्र जीवन सार्थक बन्दैन। दुवै एकसाथ समेटिएर कर्मको आदर्श सँगसँगै ज्ञानको मार्गलाई आत्मसात गरी अघि बढ्नु नै सफल जीवनको यात्रा हो। त्यसैको नित्य ज्ञान अनुभव व्यवहारको अङ्ग हो। व्यवहार सांसारिक गृहस्थी जीवनको सुखद मार्ग पनि हो। त्यसैले संस्कार संस्कृति सापेक्षित रूपमा सनातन छ, शाश्वत छ, सार्वभौम छ भनिन्छ। संस्कार संस्कृतिको चर्चाको सिलसिलामा नेवा सम्प्रदायले गर्दै आएको भीमरथारोहण ज्याजंक्व पनि एक विशेष संस्कार हो। ज्याजंक्व भनेको खस भाषामा बुढा पास्नी भन्ने चलन छ। नेवा सम्प्रदायमा पास्नी दुई प्रकारमा विभक्त गरेको पाइन्छ। पहिलो अन्नप्राशन मचाजंक्व, शिशु छोरा भए जन्मेको 6 वा 8 महिनामा र छोरी भए जन्मेको 5 वा 7 महिनामा गरिने फलान्न प्राशनलाई मचाजंक्व भन्ने गरिन्छ। त्यसै वृद्ध वृद्धाहरू 77 वर्ष 7 महिना 7 दिन 7 घडी 7 पलाको पुनित अवसरमा गरिने पास्नीलाई भीमरथारोहण ज्याजंक्व भनिन्छ। त्यस्तै जन्मदेखि 1000 चन्द्र दर्शन गर्ने अवसरको कर्मलाई सहस्र चन्द्र दर्शन भनिन्छ। 88 वर्ष 8 महिना 8 घडी र 8 पलामा गरिने देव रथारोहण वा महारथारोहण पनि भनिन्छ। त्यस्तै 99 वर्ष 9 महिना 9 घडी र 9 पलामा गरिने रथारोहणलाई दिव्य रथारोहण भन्ने गरिन्छ। उक्त रथारोहण नापाङ्गु ज्याजंक्व, निक्वःगु ज्याजंक्व, स्वक्वःगु ज्याजंक्व, प्यक्वःगु ज्याजंक्वको बुढा पास्नी अनुवाद हो। जीवनको उत्तरार्धमा गरिने बुढा पास्नी जन्मदेखि दिन गणना अनुसार 77 वर्ष 7 महिना 7 दिन 7 घडी र 7 पलाको क्षण अर्थात् जन्मदेखि 7 अङ्कको समुच्च कालखण्डको समयान्तबाट पार लागेको सुखद अवसरमा गरिने विशेष संस्कार पनि हो भीमरथारोहण। हुन त भीमको अर्थ भयानक वा डर भन्ने पनि अर्थ लाग्छ। यहाँ भीम भन्नुको अर्थ बुझ्न जरुरी छ। रथारोहीले त्यस्तो सङ्कटमय परिस्थितिबाट मुक्त भएर एक प्रकारको काल विजय प्राप्त भएको सम्झँदै आफू वृद्ध भए पनि ज्ञान बुद्धि भएर नयाँ जीवन वरदान पाएको अनुभूत गरिन्छ। पुनः जीवनले आफूलाई धन्य ठान्दै मृग तृष्णा जस्तो वासनामयी दुःखद मार्गको वृत्तिबाट मनैबाट त्याग्दै जीवन र संसारलाई नजिकबाट नियालेर सबैमा विवेकपूर्ण समभाव एवं समदृष्टि राख्दै विगतमा आफूले देखे भोगेका अनुभवका सारभूत ज्ञान तथा सन्तति र आफन्तलाई आशीर्वाद स्वरूप शिक्षा दिने गरिन्छ र गरिँदै आएबाट नेवा समाज संस्कारगत समृद्धि भएको मान्न सकिन्छ। जीवन कर्मको बन्धन भनिए पनि भीमरथारोहण पश्चात आफू त्यसबाट मुक्त भएर अध्यात्मक चिन्तन गरिन्छ। भीम रथारोहीहरू जीवनलाई नजिकबाट बुझेका असत पक्षलाई स्वीकार्दैन र सत्यको अभाव पनि अनुभूत गर्दैन, किनभने जीवन र सत्य सकारात्मक वृत्तिको अंश हो। त्यस्तो जीवन सन्त, निष्कलङ्क, शुद्ध चित्त भएर धन, आयु, शरीर आदि सबैबाट मोह रहित भएको हुन्छ भनिन्छ। काल विजयी आदरणीय ज्ञान वृद्ध भीम रथारोहीहरूप्रति यस्तो बेला देवत्व प्राप्त गरेको सम्झेर नाति नातिना, छोराछोरी, भाइ भतिजा र आफूभन्दा कनिष्ठहरू सबैले अगाध श्रद्धा, निष्ठा, आदर र सम्मानपूर्वक गोडामा जल एवं भेटी चढाएर चरण स्पर्श गरी ढोग दर्शन गर्ने गर्दछन्। भनिन्छ यतिखेर रथारोहीबाट प्राप्त गरेको अनुभवगत ज्ञान, शिक्षा, आशीर्वाद सदा गुणीय र अटल हुन्छ। यो संस्कारले वृद्ध वृद्धाहरूप्रति आदर र सम्मान जनाएको प्रस्टिन्छ। त्यसैले ज्ञान, शिक्षा, विनय र नम्रताले मात्र प्राप्त हुन्छ भन्ने व्यावहारिक स्वरूप यो संस्कारमा देख्न सकिन्छ। त्यस्तो खुसियालीको अवसरमा सबै आफन्त इष्टमित्रहरूले हर्ष उल्लासका साथ भीम रथारोहीलाई पखेटा भएको घोडा बोझ तल अङ्कित रथमा राखेर तान्दै स्थान गणेश वा नगर परिक्रमा गर्ने परम्पराले नेवा सम्प्रदायको समृद्धि संस्कारको परिचय नै दिन्छ भन्दा अतिशयोक्ति नहोला। ज्ञानी र तपस्वीमा निरहम भाव हुन्छ भन्ने मान्यता अनुरूप यदाकदा सामाजिक व्यवहार वा गृहस्थी व्यवहारमा आइपर्ने अप्ठ्यारा परिस्थितिको समाधानका लागि पनि रथारोहण गरिसकेका श्रद्धेयहरूसँग परामर्श लिएर सोही अनुरूप समाजमा व्यवहार गर्ने सामाजिक मान्यता स्थापित भइआएको पनि यथेष्ट पाइन्छ। यो वृद्ध वृद्धाहरूप्रति सामाजिक सम्मान हो। यस्तो मर्यादापूर्ण एवं समाजसम्मत शास्त्रसम्मतका संस्कार संस्कृतिप्रति हामीले गर्व गर्नुपर्छ। भीमरथारोहण गर्दाको प्रक्रियाबारे छोटकरीमा केही चर्चा गरौँ। भीमरथारोहण कर्म गर्न अघि शुचि स्नान गरिन्छ। स्नान आफैमा एक पवित्र कर्म हो। यो स्नान अभिषेक स्नान पनि हो। यसका निमित्त चार समुद्रको जल प्रतीकात्मक रूपमा चारवटा कुम्भमा राखेको हुन्छ। उक्त कुम्भमा वरुणको चिन्ह स्वरूप रातो, सेतो, हरियो र कालो नागको चित्र अङ्कित र सतधारा 100वटा प्वाल भएको कुम्भ, सहस्रधारा 1000वटा प्वाल भएको कुम्भले रथारोहीको शिरमा पानी खनाएर न्हवं याएगु भनेर अभिषेक स्नान गरिन्छ। यस्तो स्नान देवतालाई मात्र गराउने परम्परा छ। जस्तै मच्छिन्द्रनाथलाई न्हवं याएगु भनी त्यसरी नै स्नान गराइन्छ। स्नानले मनको मैल र शरीरको मैललाई बगाइदिन्छ भन्ने मान्यता छ।
स्नानपूर्व नङ पनि काट्नुपर्दछ। नङ काट्दा रथारोहीको बहिनीहरूले काँचको थालमा नङ थाप्ने चलन छ। हुन त छोरीको सुवर्ण कुमार विवाहमा र छोरीको व्रतबन्धमा नङ काटिन्छ र आफ्नो फुपूहरूले काँचको थालमा नङ थाप्ने गरिसकेको हुन्छ। तथापि यो कर्ममा शास्त्रअनुसार पुनः रथारोहीहरूको नङ काटिन्छ र थाप्ने गरिन्छ। कदाचित बहिनी नभए छोरीले पनि नङ थाप्ने गरिन्छ। नेवा सम्प्रदायको संसारगत कर्महरूमा महिला अर्थात् शक्तिको विशेष भूमिका हुन्छ। त्यो नै छोरीबेटी अर्थात् नारीप्रतिको सामाजिक सम्मान हो, श्रद्धा हो। स्त्री जातिलाई निरादरको रूपमा नहेर्ने नेवा सम्प्रदायको अर्को महत्त्वपूर्ण पक्ष हो। भनिन्छ मानिस स्वयं सूर्यको एक अंश हो। सूर्यबिना कुनै पनि प्राणी जीवित रहन सक्दैन। त्यस्तो सूर्य र त्यही सूर्यको अंश स्वरूपका नवग्रहादिलाई रथारोहीहरूले विशेष श्रद्धा सुमन गरी पूजा अर्चना गर्ने गरिन्छ। अष्ट चिरञ्जीवी लगायत सबै ग्रहलाई प्रार्थना गर्ने गरिन्छ। अष्ट चिरञ्जीवीहरूको भिन्न भिन्न जीवनचक्रबारे र नवग्रहादिहरूको प्राकृतिक स्थितिको जानकारी राख्ने एक कर्मको सिलसिला पनि हो उक्त पूजा। साथै रोग व्याधिले नसताउन् र उपरान्तका जीवनमा नवग्रह परावृत नहोस् र सुख दीर्घ जीवन प्राप्त भइरहोस् भन्ने शास्त्रीय मान्यता पनि छ। शास्त्रीय मान्यता अनुरूप नै वैदिक एवं तन्त्रद्वारा अनुप्राणित कात्यायन सूत्रले निर्देश गरेको कुसन्धी यज्ञ विधिद्वारा भीम रथारोहणको विविध कर्महरू गर्ने गरिन्छ। जीवन प्राकृत विधि सम्मत र शास्त्र सम्मतको आधारमा चल्दै आएको यात्रा हो। त्यसैले रथारोहीको आफ्नो मन मस्तिष्क अभ्यन्तर सबै शुद्ध गरी भोग, तृष्णा, अहम, मनको सङ्कल्प आदि सबै पक्षलाई त्यागेर इच्छारहित अध्यात्म जीवनको यात्रामा लाग्न सप्तपथको कर्म पनि गरिन्छ। श्रद्धेय गुरु स्वर्गीय गिरीन्द्र राजका अनुसार सप्तपथको अर्थ गोत्र त्याग हो। गोत्र त्याग भन्नुको तात्पर्य गृहस्थी जीवनको अनुरागबाट उन्मुक्त हुनु हो। त्यो कर्म गर्न लहरै सातवटा खाली पानामा सिङ्गो सातवटा सुपारी, ल्वाङ र पैसा राखेर त्यसमाथि स्त्री भए पहिलो बायाँ खुट्टा, पुरुष भए दायाँ खुट्टा टेकेर पूर्वतिर फर्केर अघि बढ्दै बोसल पखेटा भएको घोडाको चित्र अङ्कित पश्चिम फर्केको रथमाथि शुभ मुहुर्तमा आरोहण गरिन्छ। धार्मिक मान्यता अनुसार सूर्यको रथलाई पनि घोडाले नै गति दिइरहेको मान्यता छ। त्यो रथारोहण पनि त्यसैको एक अंशको रूपमा अनुमान गर्न सकिन्छ, किनभने सूर्य ज्ञान हो, औषध हो, इष्टदेव हो, ऊर्जा हो, शक्ति हो र सूर्य काल पनि हो र भीम रथारोहणमा गरिने यज्ञको नाम पनि सूर्याग्नि नै हो। त्यस्तै भीम भानु पनि त्यसैको सम्बोधन हो कि भन्ने अनुमान हुन्छ। त्यस्तो सूर्यको उपासना गरेर राजा जनकले सूर्यको प्रशिष्य भएर वेदान्त दर्शनको ज्ञान प्राप्त गरेका थिए भनिन्छ। काल विजयले सूर्यलाई अथवा काललाई आत्मसात गर्न पगालिएको घिउमा सुन चाँदीको प्रतिमा राखेर रथारोहीले सूर्यबिम्ब, आत्मबिम्ब दर्शन गरिन्छ र ज्ञान, औषध र शक्ति आदि सबै आफूमा समाहित होस् भन्ने कामना गरिन्छ। त्यस्तो कामना समयको प्रवाहलाई स्वीकार्ने वृत्तिको एक अंश हो भन्न सकिन्छ। तत्पश्चात शुद्ध बुद्धि, शुद्ध चित्तको प्रादुर्भाव भएर आत्मा अनुभूत गर्न सक्ने हुन्छ भन्ने मान्यता छ। त्यस्तो सौभाग्यशाली रथारोही सधैँ पूजनीय र आदरणीय नै हुन्छन्। पूर्वीय संस्कृतिले सधैँ ज्ञानी मुनिहरूको सश्रद्धा सम्मान गर्दै आएको उपक्रमको एक संस्कार हो भीम रथारोहण कर्म। कर्मकै सिलसिलामा रथारोहीलाई पौगा कपासमा हल्का धागोले बुनिएको विशेष खास्टो सगुन दिइन्छ। त्यस्तो खास्टो जिउँदो देवी कुमारीलाई विशेष पर्वकालको पूजामा मात्र चढाउने वा दिने गरिन्छ। त्यस्तो पवित्र मानिएको वस्तु धारण गर्ने सौभाग्य पाएका श्रद्धेयलाई आफ्नो जन्मकुण्डली अर्थात् चिनो र पुण्यचा नामको कानमा लगाउने एक प्रकारको सुनको गहना, मुगा र मोती भएको गहना लगाए छोरा बुहारी वा भाइ बुहारी नक्कीले सगुन दिने गरिन्छ। सोही अवसरमा यमरी, मुचुमरी, लावा, अक्षता, तिलको लड्डु आदि सिंफा अर्थात् काठको पाथीमा राखेर रथारोहीको शिरमा देवता सम्झेर खन्याउने र पूजा गर्ने परम्परा छ। यो कर्मले नेवा सम्प्रदायको महपूजा संस्कारको पुनरावृत्ति गराउँदछ। यो कर्म पुष्पवृष्टिको एक सिलसिला पनि हो। यति सकिसकेपछि परिवारजनको ज्येष्ठ क्रम र आफन्तजनबाट रथारोहीहरूलाई गोडा धुवाई पूजा गरिन्छ। टिकाटालो गरी दक्षिणा पाउमा चढाउने र कपडा सगुन र दक्षिणा दिने गरिन्छ। कसै कसैको भिक्षान्न बारनसुके पनि दिने परम्परा छ। रथारोहीले त्यो दिन नुन र माछा मासु पनि खान नहुने परम्परा छ, किनभने रथारोही सूर्य उपासनामा छ, ऊ जीवनको शौर्य र धैर्यमा उभिएको छ। उपत्यका बाहिर जानेर हो वा नजानेर हो भीम रथारोहण कर्मलाई 84 भनी भीम रथारोहण गर्ने गरी आएको पाइन्छ। वास्तवमा 84 वर्षमा भीम रथारोहण गरिँदैन। यथार्थमा जन्मदेखि 1000 चन्द्रमाको दर्शन भइसकेको उमेर 84 वा 82 वर्ष र केही महिनामा गरिने संस्कार हो चन्द्र रथारोहण सहस्र चन्द्र दर्शन। सप्त सप्तिमे वर्षे सप्तमे मासी सप्तमी रात्रि भीमरथी नामति दुस्तारा। यही प्रमाणले पनि प्रष्ट हुन्छ, बढी भन्नु नपर्ला। जन्मदेखि वर्षको 12वटा चन्द्रमा दर्शन गणना गर्दा 84मा 1000 पुग्छन्, तर ज्योतिषशास्त्र अनुसार 29.5 दिन र आधा दिन र केही पलामा एक चन्द्रमा दर्शन हुन्छ। अर्थात् 29.5 दिनमा त्यसरी नै 82 वर्ष र केही महिनामा 1000 चन्द्र दर्शन भएको हुन्छ। गणनामा सजिलोका लागि 84 वा 1000 चन्द्र दर्शन गर्ने गरिँदै आएको हुनुपर्छ भन्ने अनुमान लगाउन सकिन्छ। त्यसैले फरक मर्मलाई फरक ढङ्गले मौलिक कर्महरू बुझ्न नितान्त जरुरी छ। शास्त्र सम्मतका संस्कार र संस्कृतिका कर्महरूलाई मनोगत ढङ्गले व्याख्या र विश्लेषण गर्दा हुन जाने विपरीत अर्थलाई ध्यान दिनुपर्ने कुरामा आग्रह गर्दछु, ताकि देखासिकीले आफ्नो पहिचान गुम्नेतिर संवेदनशील हुनुपर्छ भन्ने मेरो आग्रह हो। किनभने हरेक संस्कृतिमा सभ्यताका पहिचान हुन्छ, समयको प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यही प्रतिनिधित्वले संस्कृति र संस्कारको अनि समाजका विशिष्टताको पहिचान गरिरहेको हुन्छ। त्यसैले कसैको भावनालाई ठेस पुग्ने गरी संस्कार संस्कृतिको अव्याख्या वा विश्लेषण हुनु हुँदैन र त्यतातिर पनि दृष्टिगोचर होस् भन्ने आग्रह हो। जे होस्, वर्तमान परिप्रेक्ष्यमा संस्कार संस्कृतिको मूल मर्म त्यसको सामाजिक मान्यताप्रति ध्यान नदिएर अति विलासीपूर्ण भौतिकवादी चिन्तनको पछि दौडनुको परिणति स्वरूप संस्कार विपरीतका वृत्ति गतिविधिहरूलाई अगाडि ल्याउँदै गरिँदै आएको परिस्थितिबाट के प्रष्ट हुन्छ भने हाम्रा पूर्वजहरूले छाडेर गएको ज्ञान अनुभवका नासो स्वरूप संस्कार संस्कृतिलाई पुरातन ढङ्गले मात्र व्यवहार गर्दा वा बुझ्दा त्यसभित्रको गूढ अर्थ मानव सभ्यताको इतिहास लुप्त हुँदै जानुका साथै सभ्य समाजको अवधारणा र मानवीय चर्यामा नै विकृति बढ्दै गएको हामी सबैले महसुस नगरेका होइन। त्यसैले संस्कार संस्कृतिहरू एकोहोरो रूपमा रुचगत अन्ध परम्पराको रूपमा मनाउँदा आफ्नो पहिचानै हराउन के बेर। संस्कार संस्कृतिबारे घोतल्नु आजको आवश्यकता हो। समयको माग पनि यही हो। अन्तमा संस्कार संस्कृति समुद्रको पानी जस्तै निर्मल हुन्छ, निरन्तर प्रवाह हुन्छ, त्यसैमा प्रेम हुन्छ, सद्भाव हुन्छ, सौन्दर्य हुन्छ। त्यस्तो संस्कारमा दुबुल्की मारौँ, सभ्य मानव चरित्रलाई उजागर गरौँ। अस्तु। खोप्रिममा प्रकाशित।